छोराहरूको अहिले सबभन्दा ठुलो समस्या भनेको गर्लफ्रेन्ड हुन्छ, केटी साथी, अनि अर्कोसँग डेट गरेको थाहा पाएँ, के गरौँ, छोड्न पनि सक्दिनँ मेरो प्रेमिकालाई भनेर के। म चाहिँ कति वर्षको भयो, कति वर्ष हुँदा भेटेको होइन। एउटा बाल मस्तिष्कले, एउटा किशोर मस्तिष्कले सोचेको कुरा, निर्णय गरेको कुरा चाहिँ ठिकै हुन्छ भन्ने हुँदैन नि। तिमीलाई बोयफ्रेन्ड बनाउने केटीको पनि त दिमाग कति छ त, ऊ पनि अपरिपक्व छ, तिमी पनि अपरिपक्व छौ। जसले मिठो बोल्यो, राम्रो बोल्यो होइन, फाइदा उठाउन सहिलो हुन्छ नि त। त्यसै तिम्रो गर्लफ्रेन्ड बन्छ त होइन, त्यसै तिम्रो बोयफ्रेन्ड बन्छ त। कोही एकअर्कासँग केही स्वार्थ छ नि त त्यहाँ त, त्यसमा के गरौँ भन्ने नै छैन, छोड्न पनि सक्दिनँ। अरू के उपाय छ? तिमीलाई शङ्का मात्र लागेको हो कि तिमी आफ्नो आत्मविश्वासै कमजोर छ, मलाई छोडिहाल्छ कि छोडिहाल्छ कि मभन्दा अर्को राम्रो छ भनेर। त्यो उमेरै त्यस्तो हुन्छ कि मभन्दा अर्को राम्रो छ, कम्पिटिसन के जहिले पनि म यसलाई भुलाएर राख्न पाएँ भने जस्तो भइरहेको हुन्छ एउटा प्राइजको रूपमा होइन। हाम्रो इभोल्युसनरी वेबाट नै हेर्दाखेरि पनि प्राकृतिक रूपमा नै हाम्रो मस्तिष्कले यो चाहिँ नि यतिकोसम्म भयो ठिक हुन्छ, यसलाई भुलाएर राख्न पाएँ भन्ने खालको भइरहेको हुन्छ कि मस्तिष्कमा। भनेपछि तिम्रो दिमागले त्यहाँसम्म पुग्दै पुग्दैन के। केटीको पनि त्यही हो हेर, जो चाहिँ सबभन्दा धेरैको बच्चा यो मान्छेले चाहिँ जोगाउन सक्छ, यसले प्रोभाइड गर्न सक्छ भन्ने खालको कम्पिटिसन हुन्छ क्या। केटा र केटीमा के हुन्छ भन्दाखेरि उमेरै त्यही हुन्छ होइन, अपरिपक्व हुन्छ, एकअर्कासँग लोयल हुनुपर्छ भन्ने खालको हुन्छ। त्यो मस्तिष्क नै तिमीले जसुकै मनले चाहे तापनि शरीरले मान्दै मान्दैन कि, माग्दै हुँदै हुँदैन क्या। त्यही भएर मैले चाहिँ के भन्छु सबभन्दा सुरुमा तिमीले आफ्नो पढाइमा फोकस गर, के गरौँ भनेर सोध्छन् क्या। पहिला पढाइमा, आफ्नो करियरमा, विदेश जान्छु अनि त्यहीँ सेटल हुन्छु अनि सबै कुरा हुन्छ। विदेश जाँदैमा नपढिकन विदेश गर, तिमीले कति थोरै पैसामा काम गर्नुको सट्टा बरु नेपालमै ब्याचलर सक, मैले भन्छु त्यही भएर ब्याचलर सक, सर्टिफिकेसन लिऊ, मास्टरको लागि जाऊ अथवा पिएचडीको लागि जाऊ अथवा अरू धेरै अप्सन छ, नेपालमै पनि कति धेरै अप्सन छ के। खालि म विदेश जान्छु भनेर भाग्नेको मात्र कोसिस गरिरहेको छु कि केटा पनि केटी पनि भाग्ने के, आफ्नो आफ्नो जिम्मेवारीबाट भागिरहेको छ, आफ्नो आफूसँगको जिम्मेवारीबाट भागिरहेको हो नि त त्यो भनेको त होइन। आफू पढेर अगाडि बढेर अनि त्यसपछि गर्नुको सट्टा खालि विदेशै गयो भने के किन हुन्छ, विदेशै गयो भने के किन हुन्छ भन्ने खालको मात्र छ एउटा कुरा है। अनि केटीहरूले पनि एउटा मात्र हुँदैन नि त, तिम्रो पनि त एउटा मात्र होला, तिमी कोही मान्छे होला एउटा मात्र सोच्छौ, त्यो भए नभए अर्को अनि अर्को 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 भनेर केटीहरूको पनि त्यही हुन्छ हेर। अब यो उमेरमा तिमीलाई पत्याउने मान्छे कस्तो होला, तिमीले पत्याउने मान्छे कस्तो होला, पहिला आफ्नो पढाइमा फोकस गर, अरू केही उपाय छैन। आफ्नो करियरमा उसले रिजेक्सन गर्यो भन्ने त्यसैलाई चाहिँ नि ओहो मलाई रिजेक्ट भयो, मलाई कसैले पत्याउँदैन, म आफूलाई नराम्रो लागिरहेको हुन्छ आफू होइन। अनि यो खास भएको चाहिँ नि, अनि कसैले चाहिँ नराम्रो छ, कसै कोही अर्कोसँग गयो भनेपछि रिजेक्ट गर्यो भनेपछि म त नराम्रो हुँ, म साँच्चैकै नराम्रो रहेछु भन्ने खालको भयो नि, त्यो गाह्रो भएको के। त्यो सामान्य हो, त्यो इमोसन्सलाई तिमीले आफैले म्यानेज गर्नुपर्छ। आफूले भनेकै कुरा पाइँदैन सधैँ, आफूले भनेको चाहेको जस्तै हुँदैन भन्ने कुरा त एक्सेप्ट गर्नु पऱ्यो नि। तिमी मान्छे हो, अनेक राम्रा नराम्रा कुराहरू हुन्छन्, हामीले भनेकै कुरा हुनुपर्छ, हामीले भनेकै कुरा पाउनुपर्छ भन्ने हुँदैन, छैन। त्यो कुरालाई एक्सेप्ट गर्ने अनि ल ठिकै छ, म आफ्नोमा फोकस गर्छु। अहिले अब त्यही 12 कक्षा पढिरहेको केटीलाई बिहा गर्यो भने पनि आफू पनि 12 कक्षा हुन्छ, त्यसपछि अगाडि बढ्ने, तिम्रो संसारै उसैको वरिपरि घुमायो भने त तिमी अगाडि बढ्दै बढ्दैनौ। पहिला आफ्नोलाई आफूमा सेन्टर राखेर आफ्नोलाई घुमाउ न आफू, अनि त्यसपछि तिमी ब्याचलर सक्यो भने ब्याचलर कोर्स पढेकै केटी, राम्रो कमाउने केटी पाइएला भनौँ न, जीवन सहज हुन्छ, आउने छोराछोरीलाई सहज हुन्छ। मास्टर सकेर गऱ्यो भने मास्टर सकेकै केटी पाइएला अझ केटा पाइएला हुन्छ नि। तिमी आफूलाई कहाँ देख्न चाहन्छौ त्यसमा भर पर्छ कि तिमीले आफ्नो जीवनको ओनरसिपै ल्याएको छैन कि। बच्चादेखि अर्काले हेप्छ, थोरै गरिबीमा हुर्केको छ, दरिद्रतामा हुर्केको छ मानसिकताको है, पैसा भए पनि दरिद्रता हुन्छ नि फेरि, त्यसमा हुर्केको छ। अनि त्यो अनुसारले मात्र तिम्रो डिसिसनहरू भइरहेको छ कि। पैसालाई सेन्टरमा राख्यो भने तिमीले राम्रो डिसिसन गर्दैनौ केही कुरा पनि। आमालाई सुख दिनुपर्छ, बाउलाई सुख दिनुपर्छ, घरको ऋण तिर्नुपर्छ भन्यो भने तिमीले राम्रो डिसिसन गर्दैनौ। तिमीलाई आर्थिक रूपमा त्यो भार, भोको पेटमा र ऋण भएको पेटमा दिमागमा चाहिँ डिसिसन गर्न लगायो भने धेरै नराम्रो गरिन्छ। हामीले सोचिँदैन कि हाम्रो फर्स्ट इन्स्टिङ्क्ट के छ उतिखेरै भने जस्तो जनावरको इन्स्टिङ्क्ट आउँछ कि। मान्छे भएपछि त मैले के कहाँ चाहन्छु, के गर्छु, अहिलेको एउटा रिजेक्सनले गर्दाखेरि भनेर बुझ्नुभयो,